तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। विश्व स्वास्थ्य महामारी रूपमा फैलिएको कोरोना भाइरस पछिल्लो समयमा नेपालमा पनि तीव्र गतिमा बढ्दो क्रममा छ। दर्शकबिन, भर्खरै मात्रै प्राप्त समाचार अनुसार पछिल्लो 24 घण्टामा बिहिबार थप 707 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले आयोजना गरेको नियमित कोरोना मिडिया ब्रिफिङमा प्रवक्ता डा जागेश्वर गौतमले संक्रमितको संख्या 29,645 पुगेको बताएका छन्। त्यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बिहिबारसम्म PCR विधिबाट 5,66,015 परीक्षणहरू गरिएका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा जम्मा 11,627 PCR परीक्षण भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट मुक्त भई घर फर्कनेको संख्या 264 रहेको छ। यो सँगै हालसम्म कोरोना भाइरसबाट निको भई घर फर्कनेको संख्या 17,964 पुगेको छ। त्यसैगरी हालसम्म क्वारेन्टाइनमा रहनेको संख्या 11,768 जना रहेका छन्। त्यस्तै आइसोलेसनमा रहनेको संख्या भने 11,555 जना रहेका छन्। त्यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस संक्रमणबाट थप 6 जनाको मृत्यु भएको औपचारिक रूपमा पुष्टि गरेको छ। बिहिबार आयोजित कोभिड-19 नियमित प्रेस ब्रिफिङमा दिएको जानकारी अनुसार मृत्यु हुनेमा काठमाडौँ र पर्साका एक एक महिला तथा मकवानपुर सप्तरीका एक एक जना पुरुष र पर्साका 2 पुरुष गरी 6 जनाको मृत्यु भएको हो। यससँगै कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 126 पुगेको छ। दर्शकबिन, अब लागौँ विशेष खबरतर्फ। शिक्षा मन्त्रालय र निजी विद्यालयका कारण कक्षा 11मा भर्ना हुने विद्यार्थी अन्यलमा परेका छन्। शिक्षा मन्त्रालयले यही शैक्षिक सत्रदेखि नयाँ पाठ्यक्रमका आधारमा पठन पाठन हुने जनाएको छ। गत आइतबार एसईको नतिजा सार्वजनिक भएपछि केही निजी विद्यालयले भने पुरानै पाठ्यक्रम अनुसार अनलाइनबाट भर्ना आग्रहण गरेका छन्। कोरोना संक्रमण बढेपछि सरकारले भदौ 15 गतेसम्म भर्ना रोके पनि अधिकांश निजी विद्यालयले विज्ञान, व्यवस्थापन, मानविकी शिक्षा संकायमा भर्ना खुलेको सूचना सार्वजनिक गरेका छन्। नयाँ पाठ्यक्रममा संकाय प्रणाली खारेजी गरिएको छ। विद्यार्थीले कक्षा 9 र 10मा जस्तै कक्षा 11मा पनि अनिवार्य सहित ऐच्छिक विषय छनौट गरेर पढ्न पाउने व्यवस्था गरिएको छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। सुन र चाँदीको भाउ आज भने घटेको छ। छापावाला सुन बुधबार 1,00,400मा कारोबार भएकोमा आज तोलामा 1,600ले घटेर प्रति तोला 98,800मा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायीले जनाएका छन्। यसअघि सोमबार र मङ्गलबार सुन 1,00,400मा कारोबार भएको थियो। बुधबार भने भाउ स्थिर रहेको थियो। त्यस्तै तेजाबी सुनको मूल्य प्रति तोला 98,300मा कारोबार भइरहेको छ। त्यसैगरी आज चाँदीको भाउ पनि घटेको छ। आज प्रति तोला 5 रुपियाँलाई घटेर 1,360मा कारोबार भइरहेको महासंघले जनाएको छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। सरकारले कोरोना महामारी रोक्न उपत्यका लगायत देशका विभिन्न क्षेत्रमा लकडाउन गरेको छ। काठमाडौँमा पनि एक साता दिनसम्मका लागि निषेधाज्ञा जारी गरिएको छ। काठमाडौँ उपत्यकामा बुधबार रातिबाट जारी निषेधाज्ञाले जनजीवन प्रभावित बनेको छ। सडकमा अति आवश्यक सवारी बाहेक चल्न नदिने सरकारले निर्णय अवज्ञा गर्दै सवारी चलाउने करिब 800 भन्दा बढी सवारीलाई ट्राफिकले कारवाही गरेको छ। महानगरीय ट्राफिक महाशाखाका अनुसार 1 बजेसम्मको तथ्याङ्कमा 893वटा सवारी साधनलाई कारबाही गरिएको हो, जसमा 698 दुई पाङ्ग्रे सवारी साधन छन् भने 195 चार पाङ्ग्रे सवारी रहेका छन्। महाशाखा प्रमुख भीमप्रसाद ढकालले सरकारको निर्णयलाई अटेर गर्ने जो कसैलाई पनि कानुनी दायरमा ल्याउने बताएका छन्। अहिले नियन्त्रणमा लिएका सवारी साधनबारे थप अनुसन्धान चलिरहेको उनले बताएका छन्।
दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। सरकारले विदेशबाट आएका नेपाली नागरिकहरूलाई राख्ने क्वारेन्टाइनको व्यवस्था गर्न नसक्दा उद्धार प्रक्रिया स्थगन गरेको छ। कोभिड-19 को संक्रमित भएका मुलुकबाट आएका नागरिकलाई 14 दिन क्वारेन्टाइनमा राख्नुपर्ने हुन्छ। सरकारले चौथो चरणको उद्धार उडान भइसक्दा पनि विदेशबाट आएका नेपाली श्रमिकलाई व्यवस्थापन गर्ने भौतिक पूर्वाधार निर्माण गर्न नसक्दा पाँचौं चरणको उद्धार उडान हुन नसकेको हो। पाँचौं चरणको चाँडै उद्धार उडान हुन नसक्दा 42,170 अझै विदेशमा अल्पत्र अवस्थामा छन्। यसभन्दा अगाडि स्वदेश फर्कनेको लागि 94,133 नेपालीले सम्बन्धित देशको नेपाली दूतावासमा आवेदन दिएका थिए। 58वटा मुलुकबाट 330 उडानबाट 51,963 जना अल्पत्र नेपाली स्वदेश फर्किएका छन्। क्वारेन्टाइनको लागि होटलको व्यवस्थापन हुन नसक्दा पाँचौं चरणको उद्धार उडान अन्यलमा परेको छ। पछिल्लो समय देशभर कोरोना संक्रमणको संख्या बढ्दै गएको छ। कोभिड-19 व्यवस्थापन सीसीएमसी केन्द्रले क्वारेन्टाइनको लागि ठाउँ र होटलको तयारी नहुँदा केही समयको लागि उद्धार उडान स्थगन गर्न सम्बन्धित विभाग तथा मन्त्रालयलाई अनुरोध गरिसकेको छ। क्वारेन्टाइनको व्यवस्था गर्न साथ नियमित उद्धार उडान हुने सीसीएमसीका प्रवक्ता महेन्द्र गुरागाईले जानकारी दिएका छन्। विदेशबाट आएका नेपाली नागरिकलाई व्यवस्थापन गर्नलाई क्वारेन्टाइन निर्माण भएपछि मात्र ल्याइने उनले बताएका छन्। विदेशमा अल्पत्र परेका नेपाली कामदार पहिलो प्राथमिकतामा परेका छन्। प्रवक्ता गुरागाईले भने संक्रमितको संख्या उल्लेखित रूपमा वृद्धि भएकाले त्यसलाई अझ न्यूनीकरण गर्न सकिन्छ कि भन्ने केही समय ढिलाइ भएको हो। होटललाई क्वारेन्टाइन बनाएपछि विदेशमा रहेका नेपाली नागरिकको उद्धार गरिने विदेशमा रहेका नेपालीलाई ल्याउन संयोजन गरिरहेका परराष्ट्र मन्त्रालयका सहसचिव हरिश चन्द्र घिमिरेले बताउँछन्। संक्रमणको संख्या दैनिक जसो 500 देखि 600 को हाराहारीमा बढेकाले क्वारेन्टाइनको व्यवस्थापन नगरी ल्याउँदा अझ जोखिम बढ्ने भएकोले केही दिन ढिलाइ हुने उनले जानकारी दिएका छन्। संयोजक घिमिरेले भने प्राविधिक रूपमा केही दिन ढिलो भएको छ, यही दिनदेखि उद्धार उडान हुन्छ भन्न सकिँदैन। क्वारेन्टाइनको व्यवस्थापन हुन साथ नियमित उडान हुनेछ। दर्शकबिन, त्यसैगरी कोरोना संक्रमण बढ्दै गएपछि देशका अधिकांश जिल्लाले कतै निषेधाज्ञा त कतै लकडाउन गरेका छन्। कुनै जिल्लामा निषेधाज्ञा मार्फत सिडिओले त कतै स्थानीय तहले निर्णय गरेर अत्यावश्यक सेवा बाहेकका सेवामा रोक लगाएका छन्। आजसम्म 41 जिल्लामा आंशिक तथा पूर्ण रूपमा निषेधाज्ञा तथा लकडाउन गरिएको छ। गृह मन्त्रालयको तथ्याङ्क अनुसार 28 जिल्लामा स्थानीय प्रशासनले संक्रामक रोग नियन्त्रण ऐन अनुसार निषेधाज्ञा जारी गरेका छन्। अन्य जिल्लामा स्थानीय तहले लकडाउन गरेको मन्त्रालयका कम्प्युटर अपरेटर विनोद विश्वकर्माले जानकारी दिएका छन्। यद्यपि यो संख्या घटबढ हुन सक्ने उनको भनाइ छ। पर्सामा निषेधाज्ञा सहित सेना समेत परिचालन गरिएको छ। विश्वकर्माका अनुसार पर्सा, सप्तरी, बाँके, बारा, सुनसरी, सर्लाही, स्याङ्जा, बर्दिया, रौतहट, कपिलवस्तु, दोलखा, नवलपरासी, पश्चिम सिन्धुपाल्चोक, गोर्खा, रामेछाप जिल्लाभरि नै लागू हुने गरी निषेधाज्ञा जारी गरिएको हो। ग्रामीण क्षेत्र केही खुकुलो भए पनि ती जिल्लाका सहरी क्षेत्र भने बन्द रहेका छन्। त्यस्तै चितवन, पाल्पा, सुर्खेत, धनकुटा, उदयपुर, तनहुँ, रुकुम पश्चिम, धादिङ, मकवानपुर, कञ्चनपुर, झापा, दार्चुला, मोरङ, बझाङ, जुम्ला, सिराहा, महोत्तरी, धनुषा र रूपन्देहीमा भने आंशिक रूपमा लकडाउन गरिएको छ। रेड जोनमा भए पनि उपत्यकामा भने निषेधाज्ञा जारी गरिएको छ। सरकारले 200 भन्दा धेरै सक्रिय संक्रमित भएको जिल्लालाई रेड जोनमा राखेको छ। अहिले काठमाडौँ, मोरङ, पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा र बाँके रेड जोनमा परेका छन्। स्वास्थ्य मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार 72 जिल्लामा सक्रिय संक्रमित छन्। सखुवासभा, मनाङ, मुस्ताङ, डोल्पा र हुम्लामा भने संक्रमितको संख्या 0 भएको छ। दर्शकबिन, त्यसैगरी सरकारले पछिल्लो समय कोरोना संक्रमण तीव्र गतिमा बढ्दै गएको र मृत्युदर पनि बढ्दै गएको भन्दै विद्यालय, लामो दूरीको सवारी साधन र अन्तर्राष्ट्रिय हवाई उडानलाई भदौ 15 गतेसम्मको लागि रोक लगाएको छ। पछिल्लो समयमा कोरोना संक्रमण दिन प्रतिदिन बढ्दो क्रममा गइसकेपछि भदौ 1 गतेबाट खोलिने भनेका यी तीन सेवा भदौ 15 गतेसम्मको लागि बन्द गरेको छ।